मलाई धेरैजनाले चाहिँ धरान गएर पैसा लिएर फिर्ता गरेको भन्ने, अनि कतिले चाहिँ फेरि पार्टीको दबाबको कारणले भन्ने कुराहरू आएको छ। यो कुनै पनि केही पनि छैन। मेरो नाम किन हटायो भनेर मैले मुद्दा पनि त हाल्न पाउँछु नि त, होइन? मैले मुद्दा हाल्न पाउँछु, पार्टीलाई आवाज उठाउन पाउँछु, पार्टीलाई दबाब दिन पाउँछु। तर जुन पार्टी नै तपाईँ हामीले नै सुरुदेखि कति दुःख सङ्घर्ष गरेर यहाँसम्म ल्याएको पार्टी छ। 3 महिनामा हामीले पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सफल भएका छौँ, होइन? अनि आफैले बनाएको पार्टीलाई आफ्नो स्वार्थको लागि मैले त्यो गर्न चाहिँ सकिनँ। त्यही भएर त्याग र बलिदान चाहिँ जति राजनीति क्षेत्रमा जानुभएको छ उहाँहरूले चाहिँ दिनुपर्छ, दिन जरुरी पनि छ। त्यही भएर मैले दिएको हो।
हजुर, अब जस्तो तपाईँको यो त्याग चाहिँ अध्यक्षज्यूले भन्नुभयो या तपाईँले आफै मन खुसीले गर्नुभयो?
यो चाहिँ
यसपालि तपाईँलाई चाहिँ नि अर्को ठाउँमा मिलाउँला अर्को पालि, यसपालि चाहिँ तपाईँले छोडिदिनुहोस् भनेर अनुरोध गर्नुभयो,
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ मलाई अध्यक्षले भन्नुभएको छैन है। यो चाहिँ क्लियर कुरा। हामीले चाहिँ सल्लाहले नै मधेस प्रदेशलाई समेट्नुपर्छ भन्ने हिसाबले मैले खुसीले नै त्यागेको हो।
खुसीले त्याग्नुभयो। तर कतिले त विभिन्न आरोपहरू लगाए।
हजुर, त्यस्तो त्यो फेरि मलाई अध्यक्षले यो बनाउँछु त्यो बनाउँछु भनेर भन्नुभएको छैन। यो चाहिँ कसैले भ्रम होइन, कति ठाउँमा चाहिँ मैले सुनेको पनि छु क्या। अनि त्यस्तो चाहिँ होइन।
हजुर,
हामीले चाहिँ एउटा घर, हामी त अहिले त घर बनाउँदैछौँ नि त, होइन? घर पुरा हुन दिनु पर्यो नि त, त्यसमा स्वार्थ के को लागि राख्ने हो र?
तपाईँले यत्रो त्याग तपस्या पार्टीको लागि गर्दा गर्दै राजनीति भन्ने बित्तिकै तपाईँको चाहिँ पाउनु मात्र होइन गुमाउनु पनि केही भन्छन् होइन?
पाउनु मात्रै खुसी होइन नि त, गुमाउनु पनि ठुलो कुरा हो के। तर त्यो गुमाउँदाखेरि मैले कसैको लागि त्यो स्वार्थको लागि गुमाएको होइन नि त, होइन? राम्रैको लागि गुमाएको हो, राम्रै।
तपाईँले त राम्रोको लागि त्याग गर्नुभयो, कतिले त्यसलाई अनर्थ रूपमा पनि लिए, कतिले बोल्नै नसक्ने, संसदमा आफ्नो कुरा उठाउनै नसक्ने भएर फिर्ता गर्यो कि भन्ने पनि भने, त्यो आफै तपाईँले सामूहिक सन्दर्भमा लेख्नु भएको थियो।
त्यो अब अयोग्य भने धेरैले चाहिँ अयोग्य होइन, मन्दिराले चाहिँ सदनमा गएर बोल्न नसक्ने त्यस्तो। अब किनभने म चर्को बोल्न सक्दिनँ, मेरो त्यो बानी नै छैन कि। म अब जस्तै तपाईँहरूले पनि इन्टरभ्यू गरिराख्नु हुँदाखेरि त्यो त्यस्तो आक्रोश खालको मेरो कहिले आउँदैन नि त, होइन? म त्यस्तो बन्न खोज्छु कि बेला बेलामा, तर नसक्ने। म चाहिँ यस्तै नर्मल नै भएर पनि होला सदनमा गएर चाहिँ बोल्न सक्दैन भनेर चाहिँ धेरैले भन्नुहुन्थ्यो। अनि ठिकै छ, बोल्न सक्ने नसक्ने त अब त्यो पछि भएपछि थाहा हुन्छ।
उहाँलाई के छ जवाफ तपाईँलाई? जसरी सदनमा
उहाँलाई म त फेरि बोलीको जवाफ बोलीले भन्दा पनि कामले दिन मन लाग्छ क्या। उहाँको बोलीको जवाफ म कामले दिने हो।
तपाईँले फेसबुकबाट फर्काइसक्नुभयो, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार, यसको अर्थ के थियो?
त्यही हो।
कसलाई सङ्केत गर्नुभएको थियो?
यसमा यस्तो नि त, जस्तै तपाईँले मेरो पक्षमा राम्रो बोल्नुहुन्छ, तपाईँले मलाई राम्रै चिन्नुहुन्छ, नराम्रो बोल्नेले नराम्रै चिन्छ नि त, त्यही हो। त्यस्तो अब फेरि सबै राम्रो मात्रै भनेर पनि त मलाई खुड्किलो चढ्न गाह्रो हुन्छ। नराम्रो भन्ने भने त ए मेरो मिस्टेक त्यहाँनिर थियो रहेछ भनेर त्यसलाई सुधारेर मलाई चाहिँ अघि बढ्न सजिलो हुन्छ, प्रेरणा मिल्छ क्या मलाई चाहिँ। विरोध जति पनि आउँछ नि मेरो बारेमा, केही नराम्रो कुराहरू देख्छु सञ्जालतिर होइन, खुसी लाग्छ, ए मैले यहाँनिर चाहिँ सुधारेर जानुपर्ने रहेछ जस्तो लाग्छ।
भनेपछि सिक्दै पनि हुनुहुन्छ धेरै कुरा।
हजुर, सिक्दै धेरै कुरा सिकेको छु योपालि, राम्रो भइरहेछ।
हजुर, सँगैको साथीहरू आफूभन्दा जुनियरहरू मान्य भएर गइसक्नुभयो, अनि यसो मनमा कहिले काहीँ खिन्न हुन्न?
त्यस्तो खिन्न चाहिँ हुँदैन, तर अरू अरूसँग परिचय गर्दाखेरि म चाहिँ श्रम संस्कृति पार्टीको श्रमदाता हो भन्दाखेरि चाहिँ, अगुवा श्रमदाता हो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ के, गर्वले छाती फुल्छ साँच्ची भनेको यस्तो।
अगुवा श्रमदाता त्यही पनि। मन्दिरा म्याम यहाँलाई हार्दिक स्वागत छ, नमस्ते।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ मकवानपुरमा बिजी हुनुहुन्थ्यो, काठमाडौँ आइपुग्नु भएछ।
हजुर, हामी यो चुनावी माहौलमा त देशव्यापी नै हिँड्यौँ, अनि त्यस पछाडि आफ्नो जिल्लामा केही समय बिताएर त्यहाँको सबै कामहरू सकेर अहिले हामी सामाजिक काममा नै छौँ।
हजुर,
अनि त्यसपछि हिजो बेलुका आइपुगेको।
कस्तो रह्यो चुनावी अनुभव, कस्तो भयो सुनाउनुहोस् त।
चुनावी अनुभव त यसपालि मैले व्यापक लिएँ होइन, प्रचार प्रसार कसरी गर्ने, कस्तो खालको क्यान्डिडेटलाई उठाउने होइन देखि लिएर एकदमै गाउँ गाउँ टोल टोल छिरेर लगभग नेपालको धेरैवटा जिल्ला मैले नै घुमेँ होला यसपालि।
घुम्नुभयो।
अनुभव चाहिँ मैले धेरै घुमेँ, के अरे।
हजुर, तपाईँले धेरै ठुलो त्याग तपस्या गर्नुभयो पार्टीलाई चाहिँ नि भनेर चाहिँ नि धेरैले तारिफ गरिराख्नु भएको छ होइन?
हजुर
पहिलो नम्बरमा तपाईँ चाहिँ समानुपातिकमा हुनुहुन्थ्यो, पछि तपाईँले त्याग गरेर अरू साथीहरूलाई पठाउनु भयो पार्टीको लागि।
हजुर,
समानुपातिकमा तपाईँको त्याग तपस्यालाई अहिले सबैले प्रशंसा गरिराख्नु भएको छ। त्यो त्याग के को लागि थियो?
त्याग चाहिँ यस्तो छ, मैले अब धेरैचोटि भनिसकेको छु होइन, एउटै शब्द। हाम्रो पार्टीलाई चाहिँ एकदम जातीय आरोपहरू आइराखेको थियो नि त, त्यो हिसाबले अब भौगोलिक भूगोलको हिसाबले पनि समावेशी चाहिने पार्टीमा होइन। एक त हाम्रो पार्टीको नाम नै श्रम संस्कृति, सबैलाई समेट्नु पर्ने, नाम नै काफी छ होइन। त्यो हिसाबले चाहिँ समावेशिताको लागि चाहिँ मैले एउटा राजनीति क्षेत्रमा होमिसके पछाडि आफ्नो पार्टीलाई चाहिँ राम्रोसँग अध्ययन गरेर एउटा त्याग र बलिदान भन्ने पनि हुनुपर्छ क्या राजनीतिमा। मैले मेरो स्वार्थको लागि हो भने त मेरो नाम किन हटायो भनेर मैले मुद्दा पनि त हाल्न पाउँछु नि त होइन। मैले मुद्दा हाल्न पाउँछु, पार्टीलाई आवाज उठाउन पाउँछु, पार्टीलाई दबाब दिन पाउँछु। तर जुन पार्टी नै तपाईँ हामीले नै सुरुदेखि कति दुःख सङ्घर्ष गरेर यहाँसम्म ल्याएको पार्टी छ। 3 महिनामा हामीले पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सफल भएका छौँ होइन। अनि आफैले बनाएको पार्टीलाई आफ्नो स्वार्थको लागि मैले त्यो गर्न चाहिँ सकिनँ। त्यही भएर त्याग र बलिदान चाहिँ जति राजनीति क्षेत्रमा जानुभएको छ उहाँहरूले चाहिँ दिनुपर्छ, दिन जरुरी पनि छ। त्यही भएर मैले दिएको हो।
हजुर, अब जस्तो तपाईँको यो त्याग चाहिँ अध्यक्षज्यूले भन्नुभयो या तपाईँले आफै मन खुसीले गर्नुभयो?
यो चाहिँ
यसपालि तपाईँलाई चाहिँ नि अर्को ठाउँमा मिलाउँला, अर्को पालि, यसपालि चाहिँ तपाईँले छोडिदिनुहोस् भनेर अनुरोध गर्नुभयो,
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ मलाई अध्यक्षले भन्नुभएको छैन है। यो चाहिँ क्लियर कुरा। मलाई धेरैजनाले चाहिँ धरान गएर पैसा लिएर फिर्ता गरेको भन्ने, अनि कतिले चाहिँ फेरि पार्टीको दबाबको कारणले भन्ने कुराहरू आएको छ। यो कुनै पनि केही पनि छैन। हामीले चाहिँ सल्लाहले नै मधेस प्रदेशलाई समेट्नुपर्छ भन्ने हिसाबले मैले खुसीले नै त्यागेको हो।
खुसीले त्याग्नुभयो। तर कतिले त विभिन्न आरोपहरू लगाए।
हजुर, त्यस्तो त्यो फेरि मलाई अध्यक्षले यो बनाउँछु त्यो बनाउँछु भनेर भन्नुभएको छैन। यो चाहिँ कसैले भ्रम होइन, कति ठाउँमा चाहिँ मैले सुनेको पनि छु क्या। अनि त्यस्तो चाहिँ होइन।
हजुर,
हामीले चाहिँ एउटा घर, हामी त अहिले त घर बनाउँदैछौँ नि त होइन, घर पुरा हुन दिनु पर्यो नि त। त्यसमा स्वार्थ के को लागि राख्ने हो र?
तपाईँले यत्रो त्याग तपस्या पार्टीको लागि गर्दा गर्दै राजनीति भन्ने बित्तिकै तपाईँको चाहिँ पाउनु मात्र होइन, गुमाउनु पनि केही भन्छन् होइन?
पाउनु मात्रै खुसी होइन नि त, गुमाउनु पनि ठुलो कुरा हो के। तर त्यो गुमाउँदाखेरि मैले कसैको लागि त्यो स्वार्थको लागि गुमाएको होइन नि त होइन, राम्रैको लागि गुमाएको हो, राम्रै।
तपाईँले त राम्रोको लागि त्याग गर्नुभयो, कतिले त्यसलाई अनर्थ रूपमा पनि लिए, कतिले बोल्नै नसक्ने, संसदमा आफ्नो कुरा उठाउनै नसक्ने भएर फिर्ता गर्यो कि भन्ने पनि भने, त्यो आफै तपाईँले सामूहिक सञ्जालमा लेख्नु पनि भएको थियो।
त्यो अब अयोग्य भने धेरैले चाहिँ अयोग्य होइन, मन्दिराले चाहिँ सदनमा गएर बोल्न नसक्ने त्यस्तो। अब किनभने म चर्को बोल्न सक्दिनँ, मेरो त्यो बानी नै छैन कि। म अब जस्तै तपाईँहरूले पनि इन्टरभ्यू गरिराख्नु हुँदाखेरि त्यो त्यस्तो आक्रोश खालको मेरो कहिले आउँदैन नि त होइन। म त्यस्तो बन्न खोज्छु कि बेला बेलामा, तर नसक्ने। म चाहिँ यस्तै नर्मल नै भएर पनि होला सदनमा गएर चाहिँ बोल्न सक्दैन भनेर चाहिँ धेरैले भन्नुहुन्थ्यो। अनि ठिकै छ, बोल्न सक्ने नसक्ने त अब त्यो पछि भएपछि थाहा हुन्छ।
उहाँलाई के छ जवाफ तपाईँलाई जसरी सदनमा
उहाँलाई म त फेरि बोलीको जवाफ बोलीले भन्दा पनि कामले दिन मन लाग्छ क्या। उहाँको बोलीको जवाफ म कामले दिने हो।
तपाईँले फेसबुकबाट फर्काइसक्नुभयो, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार, यसको अर्थ के थियो?
त्यही हो।
कसलाई सङ्केत गर्नुभएको थियो?
यसमा यस्तो नि त, जस्तै तपाईँले मेरो पक्षमा राम्रो बोल्नुहुन्छ, तपाईँले मलाई राम्रै चिन्नुहुन्छ, नराम्रो बोल्नेले नराम्रै चिन्छ नि त, त्यही हो। त्यस्तो अब फेरि सबै राम्रो मात्रै भनेर पनि त मलाई खुड्किलो चढ्न गाह्रो हुन्छ। नराम्रो भन्ने भने त ए मेरो मिस्टेक त्यहाँनिर थियो रहेछ भनेर त्यसलाई सुधारेर मलाई चाहिँ अघि बढ्न सजिलो हुन्छ, प्रेरणा मिल्छ क्या मलाई चाहिँ। विरोध जति पनि आउँछ नि मेरो बारेमा, केही नराम्रो कुराहरू देख्छु सञ्जालतिर होइन, खुसी लाग्छ, ए मैले यहाँनिर चाहिँ सुधारेर जानुपर्ने रहेछ जस्तो लाग्छ।
भनेपछि सिक्दै पनि हुनुहुन्छ धेरै कुरा।
हजुर, सिक्दै धेरै कुरा सिकेको छु योपालि, राम्रो भइरहेछ।
हजुर, सँगैको साथीहरू आफूभन्दा जुनियरहरू मान्य भएर गइसक्नुभयो, अनि यसो मनमा कहिले काहीँ खिन्न हुन्न?
त्यस्तो खिन्न चाहिँ हुँदैन, तर अरू अरूसँग परिचय गर्दाखेरि म चाहिँ श्रम संस्कृति पार्टीको श्रमदाता हो भन्दाखेरि चाहिँ, अगुवा श्रमदाता हो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ के, गर्वले छाती फुल्छ साँच्ची भनेको यस्तो।
अगुवा श्रमदाता त्यही पनि।
अनि सबैले भन्छ के सानो पार्टी, भर्खर खोलेको नयाँ पार्टी, अनि थोरै समानुपातिक मत आउँदाखेरि पनि देशैभरिलाई समेटेर सबै समुदायलाई समेटेर लान सक्ने उहाँहरूको प्रशंसा सुन्दा साह्रो खुसी लाग्छ। मैले भनेको छु, हाम्रो माननीय रुबी बहिनी हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो त्यति चिनजान छैन, उहाँको जुन गार्जेनहरूसँग चाहिँ चिनजान छ होइन। त्यही भएर मैले उहाँलाई भनेको छु मबाट हुने सहयोग होइन, मबाट चाहिँ उहाँलाई सिकाउन, मैले जानेको सिकाउन सक्ने चाहिँ सबै कुरा उहाँलाई दिन्छु भनेको छु क्या। मबाट मैले गर्न सक्ने सहयोग चाहिँ उहाँलाई फुल सपोर्ट दिने।
भनेपछि तपाईँको त्यागले, तपाईँको तपस्याले मधेसकी एउटा गरिब परिवारबाट आएकी जेनजी, 25 वर्ष जेनजी।
मेरो त्यो मात्रै नभन्नु, बिचरा उहाँको पनि आफ्नो भूमिकाहरू छ होइन। सबैले पोस्टतिर पनि हेर्छु, कमेन्टतिर पनि हेर्छु, तपाईँले छोडेर मन्दिराले छोडेर उहाँले पाएको भन्नु त्यस्तो भन्नु हुँदैन, किनभने उहाँको पनि अब इन्जिनियरिङ पढ्दै गरेको है विद्यार्थी स्टुडेन्ट हुनुहुन्छ, उहाँको पनि योग्य ठाउँहरू धेरै छ, योग्य छ नि त, राम्रै छ। अनि त्यो हिसाबले पनि मैले गर्दा उहाँलाई ठाउँ पाएको भन्दा पनि उहाँको भूमिकाले गर्दा, उहाँको त्यागले गर्दा केही त्यस्तो कुराहरू छ कि त्यही भएर पनि उहाँले पाउनु भएको हो। त्यसरी चाहिँ उहाँलाई हौसला बढाइदिनु भने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर, अब तपाईँले त हाँसी खुसी छाड्नुभयो तपाईँको चाहिँ नि समानुपातिक 1 नम्बरको होइन, त्याग तपस्या अघि भनिहाल्यौँ।
हजुर हजुर।
तर खासमा अब यो पार्टी साँच्चीकै परिवर्तित पार्टी, साँच्चीकै जनताको पार्टी हो भने त नियम कानुन अनुसार चल्नुपर्ने होला नि। तपाईँलाई संसदमा मानिने भएर नपठाउने भयो किन 1 नम्बरमा राखे होला त? पहिला यो प्रश्न त तपाईँले उठाउनु पर्छ, तपाईँको अधिकार पनि हो र अरूले देख्ने पनि त्यही हो नि त सर, झट्ट हेर्दा।
मैले अघि भने त मेरो अधिकारको कुरा, मैले अधिकारले पाएको कुरा मैले उठाउने हो भने म अहिले पनि पाउँछु क्या, त्यस्तो समस्या छैन। तर नियम कानुनले पाएको अनुसारले त अध्यक्षज्यूले मेरो नाम पठाइसक्नु भएको हो, पठाएर पनि मैले त बधाई पनि टन्नै खाइसकेको हो होइन। जतिजनाले मलाई बधाई दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यो सँगसँगै
कहाँबाट युटर्न आयो फेरि त्यहाँ?
होइन मेरो नाम गइसकेको हो के अध्यक्षज्यूले जुन तपाईँले नीति नियमको कुरा गर्नुभयो नि, नीति नियम अनुसारले चाहिँ अध्यक्षज्यूले नाम मेरो दिइसक्नु भएको, सिग्नेचर महासचिव नहुनु भएपछि सहमहासचिवले नै सिग्नेचर गरेर मेरो नाम गइसकेको होइन।
त्यही त तपाईँको हो, कसरी फिर्ता भयो फेरि अब भइसक्यो?
उहाँले नै बोलाउनु भएपछि म धरान पनि पुगेको होइन। त्यहाँ पुग्दाखेरि मैले पार्टीको भविष्य हेरेँ होइन, सबैसँग सल्लाह गरेँ। मेरो पहिल्यैदेखि सोच मैले मधेस प्रदेशलाई समेट्नै पर्छ, कर्णाली प्रदेशलाई समेट्नै पर्छ भनेर मैले कर्णाली प्रदेशको हाम्रो राधिका म्यामको पनि मैले कुरा गरेको थिएँ। अनि त्यो सँगसँगै मधेस प्रदेशलाई पनि समेट्नै पर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यहाँ गएर फिर्ता गरेर आएको हो कि, नत्र मेरो नाम चाहिँ नीति नियम अनुसारले गइसकेको हो। त्यही भएर पनि आधिकारिक मिडियाहरूले नै हालेर मैले बधाई पनि खाइसकेको हो।
तपाईँको विजय जुलुसको पनि तयारी थियो।
सबै तयारी थियो। मकवानपुरमा त हाम्रो टिम त पुरा तयारीमा थियो क्या, कोही के को बन्दोबस्त, कोही के को बन्दोबस्त, पुरा मलाई फोन आइरहेको थियो कहिले कतिखेर आउने भनेर होइन। अनि पछि मैले उम्मेदवारी फिर्ता लिएको कुरा आइसके पछाडि चाहिँ धेरैजना निराश हुनुभयो। अनि मैले पछि चाहिँ के सोचेँ भने मैले धेरै ठाउँमा वचन दिएको थिएँ क्या, म चाहिँ तपाईँहरूको यो समस्या चाहिँ उठाउँछु होइन, यो ठाउँलाई चाहिँ यसरी विकास गर्नुपर्छ, यो ठाउँको युवालाई चाहिँ देशमै राख्नुपर्छ, धेरैजनालाई भनेको थिएँ क्या। अनि उहाँहरूले चाहिँ फोन गरेर तपाईँले गरेर हामी अब विदेश जानुपर्ने भयो भन्ने गुनासोहरू धेरै आउँछ। त्यो गुनासोले गर्दा उहाँहरूले धेरै चित्त दुखाउनु भएको छ क्या। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ एकदमै गाह्रो भयो, मैले प्रेस मिट पनि गर्नु पर्यो होइन। अहिले चाहिँ जुन मैले आफूले वचन दिएको ठाउँमा गुनासोहरू उहाँहरूले अब धेरैजनाले मलाई जब उम्मेदवारी फिर्ता गरेँ नि त्यसपछि भन्नुभयो कि फोन गरेर चाहिँ तपाईँको नाम देखेर तपाईँ अब कति ठाउँमा मैले सङ्गठन विस्तार गर्न गएको छु नि त होइन, लगभग डडेलधुरादेखि मलाई फोन आएको थियो कि, त्यहाँदेखि आउँदाखेरि हामीले त चिनेको तपाईँलाई हो, अरूले चिनेको छैन, तपाईँ बन्नुहुन्छ सांसद भनेर हामीले भोट दिएको यहाँदेखि, तपाईँले फिर्ता गर्नु भएपछि हाम्रो दुःख हाम्रो समस्या अब सदनमा कसले पुर्याउने, हाम्रो कुरा अब माथि केन्द्रसम्म कसले पुर्याउने भनेर यति धेरै युवाहरूको चाहिँ गुनासो छ म माथि। तर मैले भनेको छु मैले सक्ने चाहिँ गर्छु।
तपाईँ खुसी नै हुनुहुन्छ
म त एकदम खुसी छु, तर त्यो गुनासोहरूलाई चाहिँ पुरा गर्न पाएँ भने अझ खुसी हुन्छु।
त? मान्य भएर पनि होइन चाहिँ नि भइसकेको मान्छे जसरी अहिले चाहिँ नि पार्टीको अरूलाई बनाएर तपाईँले त्याग गर्नुभयो, त्यसमा तपाईँ भाग्यमानी कि अभागी कसरी लिनु भएको छ आफूले?
हजुर हजुर। म त भाग्यमानी हो नि, पार्टी खोल्ने बित्तिकै समानुपातिको सांसद पनि भइसकेको होइन, र पनि पार्टीको भविष्य हेरेर पार्टीलाई राम्रो गर्नुपर्छ, अझ हामीले उच्च स्थानमा चाहिँ पार्टीलाई पुर्याउनुपर्छ भनेर मैले बलिदान दिएको हो। अनि म त एकदम भाग्यमानी ठान्छु आफूलाई।
भाग्यमानी नेत्री तपाईँ श्रम संस्कृति पार्टीको।
हजुर, म त एकदम भाग्यमानी छु।
मन खिन्न त छैन, कतै मुटुमाथि ढुङ्गा राखेर बोल्नु पर्यो हाँस्नु पर्यो छैन।
त्यस्तो होइन, छैन हौ, छैन। तपाईँले मलाई चिन्नु भएको छैन म कस्तो मान्छे भनेर। म दुखी भए पीडा भयो भने म रोएर बस्ने मान्छे हो होइन। अब एकदम खुसी छु नि। अहिले श्रम संस्कृतिको आइरहेछ।
कतै अब धेरैले आशंका पनि गर्छन् कतै अब पार्टी पो छोड्ने हुन् कि भनेर धेरैले, के छ तपाईँको चाहिँ विचार?
पार्टी त मैले कति ठाउँमा पनि भनेको छु, जबसम्म मेरो सास रहन्छ तबसम्म चाहिँ म श्रम संस्कृति चाहिँ छोड्दिनँ।
त्यो बाचा भयो तपाईँको माटोको कसम।
यो मेरो बाचा हो। जस्तै मैले यो यसमा चाहिँ नछोड्ने कुरामा चाहिँ के छ भने जबसम्म मेरो लिडरले मेरो अब हामीले जुन चुनेको नेतृत्व हामीलाई गरिराख्नु भएको छ, उहाँले जबसम्म यो देशको लागि यो माटोको लागि बोल्नुहुन्छ गर्नुहुन्छ तबसम्म चाहिँ म छोड्दिनँ। अहिले जति पनि पार्टीहरू बदनाम भइएको छ त्यो पार्टी त पार्टी नराम्रो भएर होइन नि त, चलाउने व्यक्ति नेतृत्व नराम्रो भएर हो होइन। त्यो चाहिँ हाम्रो हुँदैन भन्ने चाहिँ मैले सोचेको छु। जबसम्म हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अब उहाँले राम्रै गर्नुहुन्छ, उहाँ पछाडि के कस्तो आउँछ त्यो चाहिँ थाहा भएन, तर अहिलेसम्म चाहिँ मैले त्यो छोड्ने चाहिँ सोचेकै छैन क्या।
हजुर, अब जस्तो तपाईँले त्याग तपस्या गर्दै गर्दा हुन त अब कुरा काट्नेको चाहिँ नि होइन, मुख कहाँ टाल्न सकिन्छ र, तर तपाईँले फिर्ता लिए मैले भनेर आफ्नो चाहिँ जो घोषणा गर्नुभयो त्यो गर्दै गर्दाखेरि पार्टीले तपाईँको नाम फिर्ता गरिसकेपछि चाहिँ यसो राम्रो देखाउनको लागि फिर्ता लिए भनेर उनले पनि घोषणा गरी भनेर कतिपयले कुरा पनि काटे
हजुर हजुर। होइन, अब विरोध गर्ने मान्छे चाहिन्छ नि फेरि। सबैले राम्रो राम्रो भनेर त कहाँ हुन्छ त, अलिअलि त ए नराम्रो भन्ने पनि चाहियो होइन। राम्रो नराम्रो यो दुई पक्ष नै भयो भने नै सजिलो हुन्छ। त्यही भएर त्यो कुरा काट्ने अनि मेरो बारेमा बोल्नेहरूलाई त म त धेरै धन्यवाद दिन मन लाग्छ, तर मेरो अगाडि नै पर्नुहुन्न र पो गाह्रो लाग्छ।
है। अगाडि बढ्नुभयो भने
धन्यवाद दिन्छु, एकदम
मजाले खदा मजा ओढाएर
धन्यवाद दिन चाहन्छु म त।
तपाईँले त दिल खुस भएर छाड्नुभयो समानुपातिक।
हजुर,
अन्य नेत्रीहरू, अन्य चाहिँ साथीहरू, सहयात्रीहरू अलि रोइकराई गरे जस्तो गर्नुभयो। खास ठुलै विवाद थियो तपाईँहरूको समानुपातिकको उमा पार्टीमा?
यो बारेमा चाहिँ मलाई त्यति थाहा भएन, किनभने समानुपातिक उम्मेदवार के हो होइन, समानुपातिक कोटा के हो भन्ने बारेमा चाहिँ मैले अध्ययन गरेर नै म त चुप्प लागेर बसेको हो होइन। मेरो नाम एक नम्बरमा कसरी पर्यो, मै हुनुपर्छ भनेर मैले कहिल्यै दाबी गरेको छैन। हाम्रो जति पनि हुनुहुन्छ तपाईँले सोध्न सक्नुहुन्छ, मैले कहिल्यै दाबी गरेको पनि छैन। मलाई चाहिन्छ, म एक नम्बरमै हुनुपर्छ मैले भनेको पनि छैन होइन। अनि पछि एक नम्बरको नाम लिस्ट बाहिर आएपछि चाहिँ मैले हो रहेछ, परेको रहेछ भन्ने चाहिँ महसुस गरेँ। अनि धेरैजनाले चाहिँ एक नम्बरमा नाम परेको रहेछ र पो देश विदेश देशव्यापी घुमेर होइन प्रचार प्रसार गरिरहेछ भन्ने आरोप पनि गर्नुभयो, तर मलाई त्यो चाहिँ थाहा थिएन। अनि कतिजनाले चाहिँ मलाई भन्नुभएको थियो तपाईँको नाममा त एक नम्बरमा छ नि भन्नुहुन्थ्यो, कसैले 6 नम्बरमा छ, कसैले 2 नम्बरमा छ भनेर भनिराख्नु हुँदाखेरि मैले कसको कुरा सुने हो होइन, मलाई थाहा पनि थिएन। त्यही भएर मैले चाहिँ सङ्गठनलाई चाहिँ पश्चिममा भन्दा पूर्वमा भन्दा पश्चिममा अझ व्यापक रूपमा बढाउनुपर्छ, बराबरी लानुपर्छ, देशव्यापी नै बनाउनुपर्छ भन्ने हिसाबले म चाहिँ लागेको हो। तर मेरो नाम त्यो एक नम्बरमै परेको भनेर लागेको पनि होइन होइन। यो समानुपातिक, यो समावेशिताको एउटा कोटा हो नि त। यो कोटालाई बुझेर म एक नम्बरको मान्छे चाहिँ जब मकवानपुरमा भोट काउन्ट गरेर सक्ने बित्तिकै म चाहिँ गाउँमा हामीले खानेपानीको ट्याङ्की चाहिँ श्रमदान गर्दै सिमेन्टहरू पनि 40 बोरा वितरण गऱ्यौँ होइन। अनि त्यो काममा व्यस्त थिएँ। अनि पछि लगभग पछि मलाई त अध्यक्षज्यूले आफै फोन गर्नु भएपछि मात्रै म उता गएको हो, नत्र मैले अध्यक्षलाई अरूलाई फोन गरेर म हुनुपर्छ, त्यहाँ अरू उफ्रिराखेको छ, अरूले त्यहाँ दाबी गरिराखेको छ, त्यस्तो हुनु हुँदैन, मैले कहिले एक शब्द भनेको छैन हौ, सोध्नु भए नै हुन्छ। मलाई अध्यक्षज्यूले फोन गर्नुभयो, मलाई जस्ताको जस्तै भनिदिन्छ है।
अध्यक्षज्यूले के भनेर बनाउनु भयो फोन गरेर?
अनि मन्दिराजी के गर्दै हुनुहुन्छ, फोन लागेन भन्नुभयो। मेरो चाहिँ गाउँमा एनसेलको नेटवर्क लाग्दैन, अनि मलाई वाट्सएपमा चाहिँ हाम्रो सहमहासचिव समीर तामाङ सरको वाट्सएपबाट गर्नुभयो। अनि म त गाउँमा छु, मेरो फोन लाग्दैन, यहाँ एनसेलको नेटवर्क लाग्दैन भने। अनि मैले चाहिँ नीति नियमको हिसाबले तपाईँको नाम अगाडि सारेको छु, मलाई एकदम प्रेसर आएको छ होइन, तपाईँले पछि पार्टीलाई धोका त दिनुहुन्न नि भन्नुभयो क्या, यस्तै क्या, यस्तै स्वरले भन्नुभयो। अनि मैले भने मबाट चाहिँ पार्टीलाई कहिले पनि धोका हुँदैन, म धोका दिँदिनँ भने। हुन्छ उसो भए तपाईँ आइतबार धरान आइपुग्नु भन्नुभयो। अनि त्यसपछि म गएँ। जाँदा जाँदै मलाई त थाहा पनि थिएन, त्यसरी मेरो नाम चाहिँ बाहिर आइसकेको थियो होइन। मैले लगभग उता सिन्धुलीतिर पुग्दाखेरि थाहा पाएको थिएँ। अनि त्यसरी नाम आयो। त्यो त्यस्तो के पनि भएन के हाम्रो, त्यसो मैले यो चाहिन्छ त्यो चाहिन्छ, अध्यक्षज्यूले पनि तपाईँ नै हुनुपर्छ, तपाईँलाई नै लान्छु भन्ने टाइपको कुरा पनि भएन। हामी चाहिँ जसरी हुन्छ पार्टीलाई नै अगाडि बढाउने भन्ने मात्रै थियो,
पार्टीलाई मिलाएर अगाडि लैजाउँ भन्ने कुरो हो। अनि अब तपाईँले त त्यो कुराहरू बुझिहाल्नुभयो, त्याग गरिहाल्नु।
त्यो नै थियो। हजुर,
अनि नेत्रीहरूको मामिलामा के छ अहिले चाहिँ? उहाँहरूको पार्टीमा अलिकति विवाद जस्तै हो या के हो?
अब उहाँहरूको बारेमा त नबोलौँ होला, किनभने उहाँहरूले अब के बुझेर गर्नुभयो, उहाँहरूको अब व्यक्तिगत स्वतन्त्रताको कुरा हो होइन। मैले किन यस्तो बोल्नुभयो, किन यस्तो गर्नुभयो भन्न त मिल्दैन, त्यो आफ्नो आफ्नो विचार हो। उहाँहरूको विचारमा के लाग्यो होइन, त्यही अनुसारले बोल्नुभयो।
पछि अध्यक्षज्यूले भन्नुभयो अब रोइकराई गऱ्यो भने मैले पार्टीबाट साधारण सदस्यबाट निष्कासन गर्नु पर्ला भनेर उहाँले एक प्रकारको धम्कीपूर्ण भाषा नि प्रयोग गर्नुभयो।
हजुर, स्ट्याटसमा त्यो पनि मैले चाहिँ 3 दिनपछि देखेको के। म गाउँमा थिएँ अनि त्यो हाम्रो चाहिँ एनसेलको नेटवर्क नै छैन क्या, त्यहाँ टावर नै राखेको छैन, त्यही भएर मेरो त एनसेलको नम्बर हो, त्यहाँ नेट सेट के पनि चल्दैन। म त त्यहाँ काम गर्दै थिएँ, मलाई थाहै थिएन। अनि पछि तल बजार झरेपछि चाहिँ पोस्टहरू हेरिन्छ नि त, के आएछ नयाँ अपडेटहरू भनेर हेर्दाखेरि चाहिँ मैले देखेको थिएँ।
त्यो देखेर के लाग्यो तपाईँलाई? डर लाग्यो कि खुसी लाग्यो कि?
मलाई त के को डर हो, मैले केही गरेकै छैन। पार्टीलाई नराम्रो हुने काम मैले अहिलेसम्म के गरेको छु त? तपाईँहरूले देख्नु भएको छ मैले नराम्रो बोलेको, नराम्रो गरेको होइन।
छैन छैन।
मलाई चाहिँ के को डर हो?
त्यही भएर कतै मन्दिर चुप लागिन् कि भन्ने पनि छ, अरू पनि चुप लागे हो कि भन्ने पनि छ।
होइन, म त पहिल्यैदेखि चुप लागेको नि। म त्यो किनभने पर्ने रहेछ भने स्वतः हिसाबले म पर्ने नै हो होइन। जम्मा 4 जनाको सिट आएको छ, अनि सबै हामी आदिवासी जनजाति मात्रै बसेर के गर्ने त? सबै समुदायलाई समेट्नु पर्यो, भौगोलिक हिसाबले भूगोललाई समेट्नु पर्यो। त्यो हिसाबले म चाहिँ ढुक्कै, म अब परे ठिक छ, नपरे पनि म त एकदम खुसी भनेर गाउँ गएर म त श्रमदान गरेर काम गर्न सुरु गरिसकेको थिएँ कि।
तपाईँको स्ट्याटसमा पनि देखाएको थियौँ, मेरो यत्रो व्यवसाय छोडेर म लाखौँ खर्च गरेर हिँडिरहेको छु होइन, एउटा चाहिँ चलिरहेको छँदा खाएको व्यवसाय छोडेँ मैले, पार्टी लायो भनेर अलिकति गुनासोपूर्ण तरिकाले लेख्नु भएको थियो।
अँ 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 अँ
कति जति खर्च भयो यसपालि चुनावमा तपाईँको?
त्यो खर्चको विषयमा त कुरा नगरौँ होला हौ। धेरैजनाले चाहिँ मलाई सहयोग गर्नुभएको छ है। अब मेरो यहाँको कामहरू सकेपछि मैले भनेको छु, मलाई धेरैजनाले सहयोग गर्नुभएको छ। त्यो सहयोगको चाहिँ मैले पैसा एक एक रुपियाँ बचाएर मैले पश्चिमको बैतडीदेखि मैले प्रचार प्रसारको सामग्रीहरू पुऱ्याएको छु होइन। अनि प्रचार प्रसारमा जति पनि दुवानी खर्च, खाना बस्न सबै मैले त्यही खर्चबाट पुऱ्याएको छु। अनि पछि जिल्लामा आएर मैले केही खर्च गर्दाखेरि अब यो खर्च टोटल त मैले गरेको छैन, चुनावी माहौल मात्रै होइन, यो 2 महिनाको प्रचार प्रसारको अभियानदेखि चुनावसम्म आउँदाखेरि त्यही मेरो 6-7 लाख जति सक्या होला।
तपाईँको व्यक्तिगत त्यति सक्यो,
व्यक्तिगत त्यति 7 लाख जति सकेको छ।
व्यक्तिगत त्यत्रो पार्टीलाई तपाईँले योगदान गर्नुभयो।
पार्टीलाई भन्दा पनि त्यो मेरो खुसीले होइन, सहयोगदाताहरूले पनि त्यही अकाउन्टमा पठाइराख्नु भएको थियो अनि मैले त्यही अनुसारले काम गर्दै गर्ने क्रममा त्यति खर्च भएको छ। तर धेरैले चाहिँ फेरि सहयोग उठाएर खाएको छ भन्ने पनि आरोप छ कि। तर त्यो सबै पारदर्शिता चाहिँ म देखाउँछु। अब हामी कार्यक्रम गर्छौँ फेरि।
अब त्यो अब 6-7 लाख सक्नुभयो तपाईँले, यता व्यवसाय गर्नुभयो 6-7 लाख थपेर 15-20 लाख त कमाउनुहुन्थ्यो होला तपाईँले। त्यो
बढी नै हुन्थ्यो मेरो व्यवसाय, त्यस्तै खालको थियो क्या मेरो। मैले लगभग होस्टेल अनि रेन्टल सर्भिस नै महिनाको अब धेरै नभए पनि 1.5-2 लाख त मैले कमाइ नै राखेको थिएँ होइन। अनि त्यो कमाउँदा कमाउँदै पनि देशको अवस्थाले गर्दाखेरि चाहिँ मैले सबै कामहरू बन्द गरेको हो।
अनि यत्रो त्याग तपस्या गर्दा गर्दै मुखैमा आएको त्यत्रो मान्य पद छोड्दा छोड्दै अरूले चाहिँ विभिन्न कुराहरू गर्दाखेरि चित्त दुख्दैन, बेला बेला मन दुख्दैन? तपाईँ पनि नारी हो नि।
हाम्रो अध्यक्षज्यूलाई मान्छेले कति गाली गलोच गर्छ, विरोध गर्छ, उहाँलाई कति चित्त दुख्छ होला सोध्नु त। म चाहिँ उहाँलाई हेरेर चित्त बुझाउँछु क्या। त्यो नराम्रो देख्दाखेरि मनमा खिन्न त हुन्छ होइन, तर अध्यक्षज्यूलाई सम्झिन्छु क्या। उहाँलाई मान्छेले कस्तो कस्तो आरोप लाउँछ, भएको नभएको आरोप लाउँदा त उहाँ हाँसेर खुसी भएर हिँडिराख्नु भएको छ भने म त उहाँको चेला हो नि त, म अनि उहाँलाई सम्झिन्छु नि, खुसी लाग्छ।
अब तपाईँको चाहिँ जुन 7 सिट आएको छ, प्रत्यक्ष 3 समानुपातिक 4, सरकारमा जान्छ तपाईँको पार्टी या प्रतिपक्षमा बस्छ?
हजुर हजुर, सरकारमा त जाँदैन, अध्यक्षज्यूले नै हाम्रो भनिसक्नु भएको छ, हामी सरकारमा जाँदैनौँ, प्रतिपक्षमै बसेर हामी काम गर्छौँ होइन।
प्रतिपक्षमा बस्छ।
अब नराम्रोलाई नराम्रो हो भनेर बाहिरबाट आवाज उठाउने पनि त चाहियो नि त होइन। सबै सरकारमा गएर त के गर्नु, हामी प्रतिपक्ष नै बस्छौँ।
भनेपछि एसपिपीहरू पास हुँदैन यसपालि
हामी चाहिँ विरोध गर्छौँ है, एसपिपी यो एमसिसीको बारेमा चाहिँ हामी एकदमै विरोध गर्छौँ।
मजाले।
जति पनि देशलाई त्यो सुन्नु न, त्यो मात्रै नभएर देशलाई यो माटोलाई नराम्रो हुने काममा चाहिँ हामी आवाज उठाउँछौँ,
के छ संसदमा हङ्गामै हुन्छ? तपाईँले हङ्गामै गर्ने तयारी गर्नुभयो हो? राष्ट्रघाती सन्धि गर्नु दिनुहुन्न कुनै हालतमा।
दिँदैनौँ कुनै पनि हालतमा।
अहिले नै च्यालेन्ज हो तपाईँको बन्नै लागेको सरकारलाई, 13 गते नयाँ सरकार
च्यालेन्ज नै हो, च्यालेन्ज नै हो, त्यो चाहिँ हुन दिँदैनौँ। जस्तो कि मेरो घर होइन भाडामा बस्नेवालाले बेच्दैछ भने अनि त्यसमा मैले आवाज नउठाउनु, उठाउनु पर्यो नि त। यो त तपाईँ हाम्रो घर हो नि त।
बन्दै गरेको दुई तिहाईको बालेन सरकार, शक्तिशाली सरकारलाई
दुई तिहाई त अलि भएको छैन होला, नयाँ सरकार भनौँ न।
दुई तिहाईको सरकार भनौँ, दुई सिटले कम छ होइन, त्यो सरकारलाई तपाईँको सन्देश के छ भन्नुहोस् त?
यो हाम्रो बन्दै गरेको नयाँ सरकारलाई विशेष गरी त म शुभकामना दिन चाहन्छु होइन। नसोचेको भयो यसपालि। अब जसरी तपाईँहरूले भोट तपाईँहरूलाई विश्वास गरेर अब नागरिकले भोट उर्लेर दिनुभएको छ, त्यसै गरी देशमा विकास चाहिँ उर्लेर नै देखाउनु होला होइन। अनि जुन एसपिपी, एमसिसी यो जुन जति पनि देशमा ल्याउन नहुने विदेशीको जुन सम्झौताहरूलाई खारेज गर्नु होला होइन। अनि यो कति अब युवाहरू चाहिँ विदेश जानु बाध्य भएको छ, विदेश जान नपरोस्, विदेशमा भएको पनि नेपालमा आएर बस्न सक्ने वातावरण बनाइदिनुहोस्।
भनेपछि राम्रो कामको लागि सरकारलाई तपाईँहरू कहाँ थाप्नुहुन्छ, नराम्रोको लागि तपाईँहरू खबरदारी गर्नुहुन्छ?
राम्रो कामको लागि त हामी सबैले साथ सपोर्ट गर्छौँ है, नराम्रो चाहिँ गर्नु भएन। पहिला जस्तै फेरि खोला बेच्ने, के भन्छ नि त्यो के के बेच्छ नि त, यो बेचिरहन्छ नि त, त्यस्तो चाहिँ नहोस् होइन। राम्रो काम गर्नु पर्यो। जति पनि युवाहरू अहिले कस्तो दुःख लाग्छ क्या, त्यो भोट माग्दै गइयो होइन, बच्चाहरू मात्रै हुन्छ, बुवा आमा सोद्धाखेरि विदेशमा दुबई, कतार, साउदी, यस्तो सुन्दाखेरि मलाई साह्रो दुःख लाग्थ्यो क्या। त्यो बच्चाहरूले अभिभावक नै पाएको छैन कि सानो सानो। अब कुरा गर्दाखेरि टाढा किन जानु, हाम्रै मकवानपुर जिल्लाको अध्यक्ष हुनुहुन्छ अहिले, हाम्रो क्षेत्र नम्बर 2 को उम्मेदवार पनि हुनुहुन्थ्यो यो गएको चुनावको। उहाँको 13-14 महिनाको नानी छोडेर म्याम चाहिँ बाहिर जानुभएको छ क्या। दुःख कस्तो लाग्छ कि उहाँले त्यो नानी चेपेर दुःख गरिराख्नु भएको छ होइन। अब मेरै कुरा गर्दाखेरि म सुत्केरीमै मेरो हस्बेन्डले छोडेर बाहिर जानु परेको थियो कि बाध्यता, अहिले पनि बाहिर नै हुनुहुन्छ। अनि यस्तो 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 दुःख, कुनै पनि अब जस्तै छोराछोरी नभएर बुवा आमालाई दुःख, बुवा आमा साथमा नभएर छोराछोरीलाई दुःख, यो त भोगिरहेको छ नि त अहिले हाम्रो नेपालमा होइन। यो चाहिँ अन्त्य भइदिए हुन्थ्यो भन्ने मेरो चाहना, माग पनि यही हो मेरो।
हजुर हजुर, अब तपाईँहरूको त सरकार बनाउने तयारी थियो होइन, 60 सिट आइदियो जम्मा, तपाईँहरू सन्तुष्ट कि के छ यो चुनावी परिणाम?
हजुर हजुर हजुर। तर पार्टी खोलेको 3 महिनामा 7 सिट आउनु त साह्रै ठुलो हो नि। सन्तुष्टि छौँ हामी त, खुसी छौँ एकदमै।
खुसी नै हुनुहुन्छ मजाले?
राष्ट्रिय पार्टी भयो है।
हजुर, अब तपाईँ श्रम अगुवा होइन, अब अहिले चाहिँ दार्चुलाको कुरालाई लिएर विभिन्न टिका टिप्पणी पनि छ, तपाईँ पनि जानुहुन्छ श्रम गर्नु?
जान्छौँ हामी, मकवानपुरको टिम जान्छौँ, मकवानपुर र चितवन हामी दुईवटा जिल्लाको चाहिँ सँगै जान्छौँ।
के छ दार्चुलामा साँच्चीकै झोलुङ्गे पुल बन्छ त?
बन्छ, त्यो त बन्ने नै भइसक्यो। जब कि पूर्व सांसदले चाहिँ इन्डियाको बोर्डर पर्छ अनि त्यही भएर बन्न नदिएको भन्ने कुराहरू मैले सुनेँ नि। त्यसपछि मैले दार्चुलामा डाइरेक्ट फोन गरेर बुझेको हो क्या, हो कि होइन, त्यो किन भ्रम भइरहेछ कि के छ, मैले बुझेँ। अनि त्यसपछि त्यहाँको टिमसँग बुझेर पनि अझ चित्त नबुझेपछि हाम्रो केन्द्रीय सदस्य नै हुनुहुन्छ महेन्द्र पुन, अब मेरो त प्यारो भाइ नै हुनुहुन्छ होइन, उहाँलाई पनि मैले फोन गरेर बुझेँ के छ भाइ, त्यहाँ गएर तपाईँ नजिक हुनुहुन्छ, बुझ्नु के हो कसो हो, अब आर्थिक उठिसकेको छ, हामीले गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो तुइन चाहिँ दार्चुलामा 3 ठाउँमा चल्दो रहेछ क्या। अनि हाम्रो पूर्व सांसदले भन्नुभएको चाहिँ त्यो होइन रहेछ, अर्को ठाउँमा रहेछ हाम्रो चाहिँ। अनि त्यही भएर अहिले हाम्रो पार्टीबाट त्यहाँ भिजिटको लागि गइसक्नु भएको छ 10 जनाको टिम होइन। अनि त्यहाँबाट उहाँहरूले सबै अब भिजिट गरेर आइसक्नु भएपछि हामी सामग्री सहित नै टिम जान्छौँ।
भनेपछि त्यहाँ एनी how कुनै पनि हालतमा बन्छ,
अनि कुनै पनि हालतमा पुल बन्छ, आर्थिक कलेक्सन पनि भइरहेछ।
सहयोग उठाउने पुल बनाउने मजाले आनन्दले।
हजुर हजुर हजुर। सहयोग उठाउने भन्दाखेरि पनि सहयोगदाताज्यूहरूले आफैले दिनुभएको हो कि हामीले सहयोग उठाउने त्यस्तो भन्न मिल्दैन, उहाँहरूले आफैले दिनुभएको हो।
भनेपछि त्यसलाई मजाले सदुपयोग गर्नुहुन्छ तपाईँहरू।
सदुपयोग गर्छौँ, गर्नुपर्छ।
त्यहाँको विवाद सत्यता छैन,
सत्यता होइन त्यो,
सीमा क्षेत्रमा पर्ने भारतले बनाउन नदिने
लोकेसन नै फरक हो कि उहाँ पूर्व सांसदले भन्नुभएको र हामीले बनाउन लागेको चाहिँ लोकेसन नै फरक हो।
भनेपछि तपाईँहरूले बनाउँदै लागेको जुन जस लिन्छ भनेर पूर्व सांसदज्यूले विरोध गर्नुभयो त्यसो भने
खै त्यो त अब उहाँलाई नै थाहा होला, त्यो बारेमा मलाई थाहा भएन।
त्यो बारेमा केही बोल्नुहुन्न।
थाहा नै छैन त मैले कसरी बोल्ने होइन।
अब पार्टी कसरी अगाडि बढ्छ?
अब चाहिँ तत्काल मैले सम्पर्क गरेको चाहिँ सिन्धुपाल्चोक, धादिङ, नवलपरासी, सुस्त पूर्वी नवलपरासी भन्छ, नवलपरासी दुईवटा छ यता, सुस्त पूर्वी नवलपरासी, चितवन हाम्रो मकवानपुरमा भइसकेको छ, हामीले अस्ति बनाइसक्यौँ टिम थपेर होइन। अनि त्यतिमा चाहिँ हामी तत्काल नै फेरि कार्य समिति गठन गरेर अझै हामी स्थानीयको लागि तयारी गर्दैछौँ। अनि धेरै ठाउँमा उता पर्सामा पनि बोलाइराख्नु भएको छ होइन, पश्चिम एरियामा जस्तै उता तनहुँ जिल्ला, कास्कीमा पनि बोलाइराख्नु भएको छ। हुन्छ, हेरौँ। अब चाहिँ पहिलाभन्दा अझ तीव्र गतिमा म चाहिँ देशव्यापी सङ्गठन विस्तार गर्दैछु।
भनेपछि 7 जना मान्यज्यूहरूले संसदमा गएर थर्कोमान गर्ने, तपाईँहरू सडकबाट थर्कोमान गर्नुहुन्छ जनता घर घरमा पुगेर।
अब सडकबाट नै चाहिँ नभनौँ होइन, तर हामी सङ्गठनलाई बलियो बनाउन चाहिँ लाग्छौँ। अब उस्तै पऱ्यो भने सडकमा पनि आउँछौँ, तर सडकमा कुन हिसाबले आउने भन्ने कुरा हो।
के छ 5 वर्षपछि श्रम संस्कृति पार्टीको सरकार आउँछ, कल्पना गरौँ।
म कल्पना गरौँ न, अहिले के जान्छ र।
यो अहिलेको जुन जनमत छ घन्टीपट्टि, यसलाई सर्लक्कै पल्टाउनुहुन्छ, उल्टाउनुहुन्छ तपाईँहरू?
हजुर हजुर, भन्न सकिन्न। मैले पहिला पनि तपाईँको इन्टरभ्यूमा पनि भने होला, यो नागरिक यो जनताको हातमा भएको कुरा हो, भन्न सकिन्न। उर्लिँदैन भन्न सकिन्न, उर्लिन्छ पनि होला पक्कै पनि। अब नयाँ सरकारले कतिको काम गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ, त्यसमा भर पर्छ।
हजुर, कतिको आशावादी हुनुहुन्छ नयाँ सरकारसँग?
म आशा मैले राखेको छु नयाँ सरकारले नयाँ नै गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ भन्ने आशा चाहिँ राखेको छु। केही केही एसपिपी र एमसिसीको बारेमा केही कुराहरू उहाँहरूले अझ प्रस्ट्याइदिनु भए चाहिँ हामी अझ के भन्छ सन्तुष्टि हुन्थ्यौँ।
सन्तुष्ट हुनुहुन्छ? अब जस्तो तपाईँहरूले भन्दै हुनुहुन्थ्यो बालेन घन्टीले भन्दा रासोपाले भन्दा बरु एमाले जितोस् भनेर कतिपय तपाईँहरू नेताले भन्दै हुनुहुन्थ्यो चुनावभन्दा अगाडि।
अब अरूले के भन्यो कसो भन्यो होइन, तपाईँले मेरो बारेमा भन्नु, मैले चाहिँ भनेको छैन। मैले उहाँले जितोस्, यो पार्टीले जितोस्, त्यो पार्टीले जितोस्, मलाई के पनि त्यो सरोकारै छैन क्या।
नयाँले जितेकोमा खुसी नै हुनुहुन्छ,
जसले होइन सुन्नु न, जसले जिते पनि यो देशले मुहार फेरोस्, यो देशमा विकास होस् भन्ने मेरो चाहना हो कि। त्यो हिसाबले अब भन्ने त आफ्नो आफ्नो विचार हो नि। जस्तै तपाईँको विचारमा के होला, यो पार्टीले भन्दा यो पार्टीले जितिदिए कस्तो हुन्थ्यो होला भन्ने तपाईँलाई पनि होला, अरूलाई पनि होला। आफ्नो आफ्नो धारणा, आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। मलाई चाहिँ जसले जिते पनि अबको नयाँ सरकार जो बन्छ, पुरानै पार्टीको बने पनि पुरानोको त हामीले बार बार हेरिसक्यौँ होइन, सकेसम्म नयाँ पार्टीको सरकार भयो भने चाहिँ देशमा केही परिवर्तन होस् भन्ने चाहिँ थियो।
आशय थियो, जे भयो आफ्नो नबने पनि अरू नयाँ पार्टीकै भयो।
नयाँ पार्टी अब जो भए पनि अब आउने नयाँ सरकारले चाहिँ राम्रो गर्छ र गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अब सरकारमा धेरै नबोल्ने बालेन शाहको नेतृत्व अनि प्रतिपक्षमा धेरै बोलिराख्ने हर्क साम्पाङको नेतृत्व।
हजुर, मिलेको छ। अनि हाम्रो माननीय के भन्छ बालेन शाहले पनि त भनिराख्नु भएको छ त, के भन्छ एकतर्फी नै किन नहोस् हर्क, म तिमीलाई माया गरिरहन्छु भनेर होइन, त्यसै भनिराख्नु भएको मैले देख्छु क्या। अब सत्य अब तथ्य के हो त्यो चाहिँ थाहा भएन, तर उहाँले त्यसो भन्नुभएको स्ट्याटसहरू मैले
माया गर्नुहुन्छ मजाले, उहाँहरूको माया प्रेम छ, बाहिर सञ्जालमा घोचपेच भए पनि भित्री माया प्रेम छ। त्यसो भने
उहाँहरूको चाहिँ नभनौँ, उहाँबाट चाहिँ छ जस्तो लाग्यो।
अनि हर्क साम्पाङ चाहिँ किन निष्ठुरी? तपाईँहरूको अध्यक्ष चाहिँ निष्ठुरी किन त?
देशद्रोही ए निष्ठुरी होइन, उहाँको मान्छेको स्वभाव के, जस्तै तपाईँको र मेरो स्वभाव फरक छ नि त, त्यस्तो हो, स्वभाव फरक हो, डिफ्रेन्ट।
उहाँले माया गर्दा गर्दै निष्ठुरी होइन उहाँ।
निष्ठुरी होइन, त्यो फरक
म एकतर्फी भयो नि माया गरिरहन्छु भन्ने उहाँले, तर उहाँले चाहिँ ए बाल मतलब गर्दैन, के अरे
होइन, स्वभाव चाहिँ फरक हो।
स्वभाव फरक हो।
स्वभाव फरक।
सिमिल्यारिटी के छ उहाँहरूको, समानता अनि भिन्नता के छ भन्नुहोस् त ठ्याक्कै। अब
उहाँहरूको दुईजनाको फरक त मैले पहिला पनि भनेको थिएँ, अब अहिले त नभनौँ होला, फेरि विवादमा तानिन्छ होइन यो कुराहरू।
होइन भन्नु न।
अब ठिक छ, उहाँ हाम्रो अहिले माननीयज्यू दुवैजना माननीयज्यू हुनुहुन्छ, एकजना कम बोल्ने, एकजना अलि धेरै बोल्ने। अब धेरै बोल्ने भन्दाखेरि पनि नराम्रो बोल्ने होइन, सत्य बोल्ने, सत्य कसैलाई नपच्ने फेरि हेर्नु, त्यो हो फरक। अनि उहाँ चाहिँ सत्य राम्रो नराम्रो जेसुकै होस् नबोल्ने, साइलेन्ट बस्ने टाइपको हुनुहुन्छ। अब बोल्ने र नबोल्ने दुवैजनाले यसपालि जे होस् देशको मुहार फेर्नुहुन्छ भन्ने विश्वास छ।
भनेपछि उहाँहरूको होइन रोचक रहन्छ संसदीय यात्रा, आशा गरौँ होइन त।
रोचक रोचक।
ल, महत्त्वपूर्ण समय दिनुभयो। अन्तिममा जहाँ जाँदै तपाईँको फ्यान शुभचिन्तक गाली गर्ने ताली बजाउने सबैलाई तपाईँको सन्देश के छ?
सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि विशेष गरी चाहिँ जतिजनाले मलाई सम्झेर भोट दिनुभएको छ होइन, मेरो नाम देखेर मलाई भेटेर मेरो लागि भनेर भोट दिनुभएको छ, तपाईँहरू निराश नभइदिनु होला।
यो एकपटक मात्रै चुनाव हुने होइन, फेरि फेरि पनि चुनाव आउँछ। म सानै उमेरको छु, मैले अझै पनि दुई चारवटा चुनाव चाहिँ होइन लड्न सक्छु, दुई चारवटा भन्दा बढी नै लड्न सक्छु र जितेर तपाईँहरूको जुन गुनासो, तपाईँहरूको समस्यालाई चाहिँ म उठाउनेछु, यही नै भन्न चाहन्छु। अनि मेरो विपक्षमा बसेर जतिजनाले मलाई राम्रो नराम्रो टिका टिप्पणी गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको जुन विरोधले नै मलाई झन् अघि बढ्ने एउटा हौसला, एउटा सुधारेर जाने अवसर मिलेको छ। त्यही भएर दुवै पक्षलाई धेरै धेरै धन्यवाद।
ल, जय माटो जय देश।
जय माटो जय देश।